मिनरल्स म्याग्नेसियम चाहिँ। आखिर म्याग्नेसियम शरीरमा किन चाहिन्छ त? म्याग्नेसियम भएन भने के हुन्छ त? मुटुको मांसपेशी राम्ररी कन्ट्रक्सन हुनको लागि, खुम्चिनको लागि चाहिँ म्याग्नेसियम चाहिँ चाहिन्छ। त्यसरी नै
Welcome to Doctor Kurt's YouTube channel. एउटा स्वस्थ व्यक्तिको हजारौँ सपनाहरू होलान्, तर बिरामी व्यक्तिको एउटा मात्र सपना हुन्छ, रोगबाट मुक्ति।
नमस्ते, आजको यो श्रृङ्खलामा हामी म्याग्नेसियमको बारेमा कुराकानी गर्नेछौँ। म्याग्नेसियमको कमीले हुने सङ्केतहरू, त्यसले गर्दा शरीरमा हुने लक्षणहरू र म्याग्नेसियमको कमी भइसकेपछि के कस्ता स्वास्थ्यमा आउने जटिलताहरू, समस्याहरूको बारेमा आज हामी कुराकानी गर्नेछौँ। म चाहिँ म्याग्नेसियमलाई चाहिँ एउटा मिराकल भन्ने गर्छु। म जहिले पनि मिराकल म्याग्नेसियम भन्छु। त्यही भएर आज विशेष रूपमा हामी शरीरमा यसको कमी भइसकेपछि र यो म्याग्नेसियम किन चाहिन्छ विस्तृत रूपमा म जानकारी दिनेछु। यस्तै मेडिकल भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गरी मलाई सपोर्ट गरिदिनु होला। म्याग्नेसियम भनेको के त? म्याग्नेसियम भनेको हाम्रो शरीरमा हुने मिनरल्सहरू, खनिजहरू मध्येको सबैभन्दा भाइटल्स खनिज एउटा चाहिँ most important vital minerals magnesium चाहिँ। आखिर म्याग्नेसियम शरीरमा किन चाहिन्छ त? म्याग्नेसियम भएन भने के हुन्छ त? अब हामी कुरा गरौँ म्याग्नेसियमले शरीरमा के गर्ने रहेछ है। पहिलो कुरो के बुझ्नुपर्छ, एनर्जी मेटाबोलिजम भन्छ। एनर्जी मेटाबोलिजममा एउटा मुख्य भूमिका चाहिँ म्याग्नेसियमको हुने रहेछ। जसरी तपाईँले कक्षा 8मा पढ्नुभयो होला, mitochondria is a power house of the cell. त्यसरी नै एटिपी, एडिनोसाइन ट्राइफस्फेट भन्छौँ, जुन एनर्जी करेन्सी भन्छौँ। त्यही भएर एनर्जी मेटाबोलिजमको लागि म्याग्नेसियम चाहिन्छ। त्यसरी नै हाम्रो शरीरमा एनर्जी मेटाबोलिजमको लागि म्याग्नेसियम चाहिन्छ। ग्लुकोज मेटाबोलिजमको लागि शरीरमा विशेष गरेर रगतमा ग्लुकोजको नियमन गर्नको लागि पनि हामीलाई चाहिँ म्याग्नेसियम चाहिने रहेछ। भन्नुको मतलब कति महत्त्वपूर्ण रहेछ। अर्को हाम्रो शरीरमा मसल कन्ट्र्याक्सनको निमित्त विशेष गरेर मुटुमा, अहिले एकछिनमा हामी कुरा गर्छौँ, मुटुको मांसपेशी राम्ररी कन्ट्रक्सन हुनको लागि, खुम्चिनको लागि चाहिँ म्याग्नेसियम चाहिँ चाहिने। त्यसरी नै हाम्रो शरीरमा भएको नर्भहरू, विशेष गरेर स्नायुको कुरा गर्दैछु, त्यो स्नायुहरू नर्भमा दुईटा कुरा महत्त्वपूर्ण हुन्छ, कन्ट्र्याक्सन र रिल्याक्सेसनको लागि नर्भहरू। एउटा भन्छ क्याल्सियम, अर्को भन्छ पोटासियम। र क्याल्सियम र पोटासियम रेगुलेसनको लागि पनि शरीरमा चाहिँ म्याग्नेसियम चाहिन्छ। त्यसै गरी शरीरमा भएको जुन भाइटामिन डी छ, भाइटामिन डीलाई एक्टिभेट गर्नको निमित्त पनि म्याग्नेसियम चाहिने रहेछ। त्यसै गरी क्याल्सियमको मेटाबोलिजमको निमित्त पनि म्याग्नेसियम चाहिने रहेछ। अर्को इन्ट्रेस्टिङ कुरा जुन म्याग्नेसियमको छ, म्याग्नेसियमले के गर्छ भन्दाखेरि रगतमा भएको क्याल्सियमहरूलाई चाहिँ रेगुलेट गर्ने काम चाहिँ म्याग्नेसियमको हुने रहेछ। भन्नुको मतलब एउटा हाम्रो मुटु, मस्तिष्क, स्नायुहरू र हाम्रो शरीरले राम्ररी काम गर्नको निमित्त म्याग्नेसियम चाहिने रहेछ। तपाईँहरू सम्भवतः म्याग्नेसियमको फाइदाहरूको बारेमा र म्याग्नेसियम शरीरमा किन चाहिन्छ भने बुझिसक्नुभयो। हाम्रो मानव शरीर म्याग्नेसियम बिना यसको चाहिँ हामीले कल्पना पनि गर्न चाहिँ सक्दैनौँ। अब कस्ता व्यक्तिहरूलाई म्याग्नेसियमको कमी हुन्छ त, हामी त्यसको बारेमा कुरा गरौँ। एक नम्बरमा म्याग्नेसियम हामीलाई प्रत्येक दिन अर्थात् दैनिक रूपमा हामीलाई म्याग्नेसियम चाहिन्छ शरीरमा। अघि मैले बुझाइसकेको कुराहरूको लागि म्याग्नेसियम चाहिने रहेछ। विशेष गरेर खानामा कमी, डाइट्री इन्टेक जुन भन्छौँ, त्यसमा के गरेर तपाईँको खाना छ त्यो चाहिँ म्याग्नेसियम युक्त छैन भने अथवा म्याग्नेसियम रहित छ भने एउटा समस्या चाहिँ त्यसलाई भन्छ डाइट्री इन्सफिसियन्सी, अर्थात् तपाईँको डाइटमा म्याग्नेसियमको कमी हो, एउटा मुख्य कारण चाहिँ त्यो भयो। दोस्रो नम्बरमा कुनै पनि प्रकारको एन्टाएसिड्सहरू अथवा पिपिआई, प्रोटिन पम्प इन्हिबिटरहरू, सिम्पल भाषामा ग्यास्ट्रिकको औषधिहरू लिइराख्नु भएको छ भने त्यहाँबाट म्याग्नेसियमको कमी तपाईँको शरीरमा हुनसक्छ। तेस्रो नम्बरमा म तपाईँहरूलाई बुझाउँछु, तपाईँको शरीरमा विशेष गरेर तपाईँको आन्द्रामा हाइड्रोक्लोरिक एसिड अर्थात् एसिडको कमी छ भने त्यहाँबाट तपाईँको खानाहरू अपच हुने र राम्ररी पोषण शरीर नलिने अर्थात् एसिड कम भइसके पश्चात पनि तपाईँको शरीरमा म्याग्नेसियमको कमी हुनसक्छ। अर्को भनेको कुनै पनि प्रकारको बाइपास सर्जरीहरू गर्नु भएको छ, आन्द्रामा सर्जरीहरू भएको छ भने त्यो अवस्थामा पनि म्याग्नेसियमको कमी चाहिँ हुनसक्छ। अब हामी कुराकानी गरौँ म्याग्नेसियमको कमी भइसकेपछि हाम्रो शरीरमा हुने के कस्ता लक्षणहरू देखा पर्छन् अथवा के कस्ता स्वास्थ्यमा समस्याहरू आउन थाल्छ। आज म तपाईँलाई मिरेकल म्याग्नेसियमका कमीले हुने केही लक्षणहरूको बारेमा विस्तृत रूपमा बुझाउनेछु। एक नम्बरमा हामी जाउँ, म्याग्नेसियमको कमी भइसकेपछि दैनिकी रूपमा तपाईँ डेली फटिग भन्छ, निद्रा एकदमै राम्रो छ, खानपान एकदमै राम्रो छ, रक्सीहरू केही पनि खानु हुँदैन, एउटा हेल्दी र एक्टिभ लाइफ स्टाइल छ, तर पनि तपाईँलाई एकदमै धेरै फटिग हुन्छ, चाँडै थाक्नुहुन्छ, दैनिकी रूपमा थाकिराख्नु भएको छ भने तपाईँले सोच्नुपर्ने कुरा हुन्छ कि मेरो शरीरमा म्याग्नेसियमको कमी त भएन। फेरि तपाईँले के कुरा बुझ्नुपर्ने, डाक्टर साहब अनि म्याग्नेसियमको कमी छ, रगत जाँचे त भइगयो। शरीरले म्याग्नेसियमलाई यति क्लोजली रेगुलेट गरेको हुन्छ कि कहिले पनि शरीरमा रगत जाँच्दाखेरि हतपत्तै यो कमी आउँदै आउँदैन। रगत जुन सेरम म्याग्नेसियम भन्छौँ, इभन कि 99% जहिले पनि नर्मल नै आउँछ र 60% भन्दा बढी जुन म्याग्नेसियम छ त्यो हाम्रो हड्डीमा हुने रहेछ। म्याग्नेसियमहरू चाहिँ हड्डीमा स्टोर भएर बस्ने रहेछ। भन्नुको मतलब शरीरलाई बाँच्नको निमित्त हाम्रो मानव शरीरले अब त बाँच्नु अघि नै बुझाइसके, मुटुले राम्ररी काम गर्नको लागि, स्नायुहरूले राम्ररी कन्ट्र्याक्सन र रिल्याक्सेसनको लागि, एनर्जी प्रोडक्सनको लागि, एटिपीको लागि, त्यसपछि आएर ग्लुकोज मेटाबोलिजमको लागि, यी सबैको लागि म्याग्नेसियम अति आवश्यक भएको हुनाले शरीरले चाहिँ क्लोजली यसलाई रेगुलेट गर्ने रहेछ, मोनिटर गर्ने रहेछ, सकेसम्म जसरी पनि चाहिँ यसलाई चाहिँ ब्यालेन्स गर्न खोज्छ। तपाईँको हड्डीमा भएका म्याग्नेसियमलाई लिच आउट गरेर तानेर हुन्छ कि पुल गरेर हुन्छ कि आरबी रगतमा ल्याएर चाहिँ राखिदिने रहेछ। त्यही भएर जाँच्दैमा म्याग्नेसियम जहिले पनि नर्मल नै आउँछ। त्यही भएर म्याग्नेसियमको कमी भइसकेपछि मैले पहिलो सङ्केत के भने डेली फटिग, दिनदिनै दैनिक रूपमा एकदमै थाक्ने। दोस्रो नम्बरमा लो मुड र डिप्रेस मुड, एकदमै जीवनशैलीहरू सबै राम्रो छ, पारिवारिक समस्याहरू ठिक छ, फाइनेन्सियल कन्डिसनहरू ठिक छ, एक्सर्साइज गर्नुहुन्छ, निद्राहरू राम्रो छ, राम्रो आभास भइरहेको छैन, जहिले पनि लो मुड भइरहेछ, डिप्रेसिभ मुडमा हुनुहुन्छ भने एउटा सङ्केत चाहिँ म्याग्नेसियमको कमी हुनसक्छ तपाईँको शरीरमा। तेस्रो नम्बरमा हामी जाउँ म्याग्नेसियमसँगै मसल क्राम्प्स। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो सङ्केत मध्ये, के अरे लक्षण मध्येको मसल क्राम्प र विशेष गरेर मिडनाइट क्राम्प्स। राति तपाईँको मासु बाउडिरहेछ, फर्किरहेछ, मसलहरू कन्ट्र्याक्ट भइरहेछ भने त्यो चाहिँ आँखा चिम्म गरेर तपाईँले के बुझ्नु पर्यो, म्याग्नेसियमको डेफिसियन्सी चाहिँ छ। र विशेष गरेर काफ मसल, जुन पिँडौलाको मासु भन्छौँ हामी, काफ मसल देख्नुहुन्छ मान्छे कसो जिउ बाङ्गो टिङ्गो गरेर खुट्टा समातेर डान्स गर्नुहुन्छ नि राति सुतेको बेलामा, त्यसको एउटा मुख्य कारण भनेको म्याग्नेसियम डेफिसियन्सी हुनसक्छ। अर्को चाहिँ दीर्घकालीन रूपमा जुन व्यक्तिलाई कन्स्टिपेसन छ, कन्स्टिपेसन भएको एउटा मुख्य कारण चाहिँ म्याग्नेसियमको डेफिसियन्सी हुन्छ। ल हेर्नुहोस् है, जुन हाम्रो आन्द्रा छ त्यसमा एउटा मुभमेन्ट हुन्छ, त्यसलाई भन्छौँ पेरिस्टाल्सिस मुभमेन्ट। र यो मुभमेन्टले के गर्छ भन्दाखेरि पिरियोडिक रूपमा आन्द्रा चाहिँ कन्स्ट्रिक्ट हुनुपर्छ, रिल्याक्स हुनुपर्छ, ताकि चाहिँ फिसिसहरू चाहिँ कोलनसम्म जाओस्, त्यसपछि दिशाको माध्यमबाट फिसिसको माध्यमबाट चाहिँ बाहिर आओस्। म्याग्नेसियमको डेफिसियन्सी भइसकेपछि पेरिस्टाल्सिस मुभमेन्ट डिक्रिज हुन्छ र पेरिस्टाल्सिस मुभमेन्ट डिक्रिज भइसकेपछि तपाईँको राम्ररी आन्द्रा चाहिँ कन्स्ट्रिक्ट हुँदैन र दीर्घ रोग भनौँ एउटा क्रोनिक रूपमा चाहिँ कन्स्टिपेसनको समस्या भइरहेछ भने तपाईँले के बुझ्नुपर्छ, एउटा कहीँ मेरो शरीरमा म्याग्नेसियमको डेफिसियन्सी त छैन। अर्को भनेको इन्सोम्निया। सबै कुरा ठिक हुँदा हुँदा पनि, खानपान जीवनशैली सबै राम्रो हुँदा पनि तपाईँ निदाउन सकिराख्नु भएको छैन भने एउटा मुख्य कारण चाहिँ म्याग्नेसियमको कमी हुनसक्छ। अघि नै बुझाइसके, नर्भहरू जति पनि स्नायुहरू छन् त्यो सबै रिल्याक्स र कन्ट्र्याक्सनको लागि म्याग्नेसियम चाहिन्छ, हार्टले राम्ररी काम गर्नको लागि म्याग्नेसियम चाहिन्छ। त्यही भएर यदि तपाईँ सुत्न सकिराख्नु भएको छैन भने एउटा कारण चाहिँ के हुनसक्छ, म्याग्नेसियमको डेफिसियन्सी अर्थात् त्यसको कमी हुन्छ शरीरमा। अर्को हामी कुरा गरौँ अब म्याग्नेसियमको डेफिसियन्सीमा हार्ट रेट बढ्नु, त्यसलाई हामी ट्याकिकार्डिया भन्छौँ। तपाईँको सबै खानपान जीवनशैली ठिक छ तर पनि तपाईँको हार्ट रेट एकदमै बढ्दै गइरहेछ भने तपाईँले पहिलो सोच्नुपर्ने कुरा भनेको एउटा चाहिँ म्याग्नेसियम हो। ल हेर्नुहोस् है, जुन हाम्रो आर्टरी र भेन छ नि, आर्टरी र भेनको एउटा अर्को डिफ्रेन्स तपाईँहरूलाई बुझाइदिन्छु। अक्सिजनेटेड र डिअक्सिजनेटेड सबैलाई थाहा छ। अर्को कुरा बुझाइदिन्छु, जस्तो आर्टरीमा मसल हुन्छ, भेनमा चाहिँ मसल हुँदैन। आर्टरीमा जुन मसल हुन्छ, किनकि artery has to constrict, constrict नभएसम्म रगत चारैतिर शरीरमा जाँदैन। त्यो एउटा कन्स्ट्रिक्सन गर्ने काम चाहिँ म्याग्नेसियमको हुन्छ। के गरेर म्याग्नेसियमको कमी छ भने त्यो अर्को समस्या के हुन्छ भन्दाखेरि तपाईँको हार्ट रेट चाहिँ बढ्दै जान्छ, ट्याकिकार्डिया। र बिस्तारै बिस्तारै के हुन्छ, तपाईँको मुटुको गतिमा समस्या आउन थाल्छ, त्यसलाई भन्छौँ हामी एरिथमिया, मुटुको गति एक नासको नहुनु। त्यही भएर पहिला ट्याकिकार्डिया हुनु, हार्ट रेट बढ्नु, त्यसपछि मुटु ढुकढुक ढुकढुक हुनु, पाल्पिटेसन्सहरू बढ्नु र हुँदा हुँदा तपाईँलाई एरिथमियाहरू देखा पर्नु। औषधि खाँदा खाँदै पनि यदि सुधार भइरहेको छैन भने एउटा सोच्नुपर्ने कुरा भनेको तपाईँको शरीरमा म्याग्नेसियमको कमी चाहिँ हुनसक्छ। यी चाहिँ मुख्य रूपमा चाहिँ म्याग्नेसियमको कमीले हुने यी लक्षणहरू मैले तपाईँहरूलाई बुझाएँ र सम्भवतः तपाईँहरूले धेरै कुरा बुझ्नुभयो होला म्याग्नेसियमको बारेमा। जुन अर्को भिडियो छ त्यसमा हामी कुराकानी गर्नेछौँ कुन खानाबाट म्याग्नेसियम पाउँछ, कुन खानाले म्याग्नेसियम शरीरमा बढाउँछ र म्याग्नेसियम खानु पर्यो भने कुन म्याग्नेसियमको सप्लिमेन्ट चाहिँ एकदम ठिक हुन्छ। किनकि म्याग्नेसियम धेरै प्रकारका छन्, magnesium oxide, magnesium citrate, magnesium glycinate, magnesium L-threonate, 10-12वटा प्रकार छन्। मेरो फेभरेट चाहिँ कुन हो, म चाहिँ कुन रेकमेन्ड गर्छु। लास्टमा म्याग्नेसियमको कमीले हुने लक्षणको दुईटा बोनस टिप्सहरू दिएर जान्छु। अघि त ब्लड प्रेसरको कुरा मैले गरिसकेँ, म्याग्नेसियम कमी भयो भने ब्लड प्रेसर बढेर जान्छ। अर्को भनेको ओस्टियोपिनिया र ओस्टियोपोरोसिस, अर्थात् तपाईँको हड्डीहरू कमजोर हुने, त्यसको मास र भोल्युम चाहिँ घट्दै जाने। सम्भवतः तपाईँहरूले म्याग्नेसियमको बारेमा आज बुझ्नुभएको होला। अर्को भिडियोमा म्याग्नेसियम कुन खानामा पाउँछ र कुन म्याग्नेसियम हामीले सप्लिमेन्ट गर्ने त्यसको बारेमा कुराकानी गर्नेछौँ। आजको लागि यति नै, नमस्ते।